पुस्तौंदेखि नेपालको दैलेखका मानिसहरूले एउटा रहस्यमय घटना देख्दै आएका छन्। जमिनबाट अनायासै निस्कने ज्वालाहरू। स्थानीयहरूले तिनीहरूलाई दैवी शक्ति मानेर पूजा गर्दै आएका छन्। तर अब के हुन्छ यदि ती दैवी शक्तिले भरिएका ज्वालाले नै नेपालको भविष्य परिवर्तन गर्न सक्ने स्रोत बोकेको छ भने? दैलेख जिल्लाको जलजले क्षेत्रमा अनुमानित 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको चिनिया विशेषज्ञ टोलीद्वारा गरिएको अन्वेषणले पुष्टि गरेको छ। यो अविश्वसनीय खोजले आगामी 50 वर्षसम्म नेपालको ऊर्जा आवश्यकता पूरा गर्न सक्ने पक्का देखिएको छ। यो खोज चाइना जियोलोजिकल सर्भे र सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले सञ्चालन गरेको व्यापक भूगर्भीय सर्वेक्षण र ड्रिलिङ कार्यको परिणाम हो। 2080 वैशाख 28 गतेदेखि सुरु गरेर उनीहरूले पृथ्वीमा 4000 मिटर गहिराईसम्म ड्रिल गरेका थिए। मिथेन ग्यासलाई स्वच्छ इन्धन मानिन्छ। यो पेट्रोल र डिजेलको लागि एक अपरिहार्य विकल्प हो। मिथेनले गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोजनमा बत्ती बाल्न पनि सकिन्छ। अझ के हो भने मिथेनबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकाली मल उत्पादनमा प्रयोग गर्न सकिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि भएको बताएका छन्। घरेलु ऊर्जा स्रोतहरूमा यो खोज नयाँ भने होइन। सन् 2015 को भारतीय नाकाबन्दी, जसले ग्यास र इन्धन आपूर्तिमा गम्भीर सङ्कट निम्त्याएको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न चीनलाई निम्तो दिएको थियो। दैलेखको यो खोजले नेपालको ऊर्जा स्वतन्त्रता र आर्थिक समृद्धिका लागि अपार सम्भावना बोकेको छ।